A unique opportunity for the youth from the hills. Introducing Diploma in Hospital Management, a 2 years full-time program at Dr. Graham School for Skills, Allied Health Sciences at Kalimpong. Designed by doctors, experience teaching by faculties from around the world in this course, and get a secured placement at our network of over 60 hospitals in India. Join us for a better life.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विद्यार्थी भातृ संगठन अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घले यसपालि पनि नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गर्ने निर्णय लिएको छ। महासङ्घले आफ्नो कार्यक्रम 20 अगस्तका दिन नगरेर 20देखि 25 अगस्तका बीच कुनै दिनमा भाषा मान्यता दिवस समारोह पालन गर्ने, जसमा कालेबुङ जिल्लाका कलेजहरूमा अन्तर महाविद्यालय तर्क प्रतियोगिता लगायत अन्यान्य कार्यक्रमहरूलाई सामेल गरिने तय गरेको छ भने तत्कालीन भाषा सङ्ग्रामीहरू जस्तै सिक्किमका पूर्व सांसद दिलकुमारी भण्डारी, कालेबुङकी पूर्व विधायिका रेणुलिना सुब्बा लगायत अन्यान्यहरूलाई विशेष रूपले आमन्त्रण गरिने महासङ्घका अध्यक्ष राम रोकाले जानकारी दिएका छन्। यसका साथै आगामी सेप्टेम्बर महिनामा महासङ्घको वर्षेनी कार्यक्रम स्टुडेण्ट मेरिट अवार्ड कार्यक्रम पनि पालन गरिने उनले अग्रिम जानकारी दिएका छन्।
भयो। नमस्कार, सम्पूर्णमा जय गोर्खा। हामी All India Gorkha Student Federation, Akhil Bharatiya Gorkha विद्यार्थी महासङ्घ कालेबुङ जिल्ला समिति, म अध्यक्ष रामप्रसाद रोका अनि यहाँ हाम्रो महासचिव प्रमेश राई अनि हाम्रो यहाँ लाभा कर्म अध्यक्ष हाम्रा छिरिङ बहिनी अनि साथसाथै यहाँ सम्पूर्ण यहाँ जिल्ला समिति। विशेष गरी आज यहाँ प्रेसमा आउनु कि हाम्रो विशेष उद्देश्य के हो भने केन्द्र स्तरीयमा हामी अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसनका केन्द्र अध्यक्षको निर्देश अनुसार सम्पूर्ण केन्द्र स्तरमा योपालि सम्पूर्ण जिटिए क्षेत्रमै, विभिन्न क्षेत्रमै भाषा दिवसलाई विद्यार्थी समूहद्वारा पालन गर्ने यहाँ निर्णय लिएका छौँ भने अनि कालेबुङमा एउटा हाम्रो जिल्ला समिति भएको कारणले गर्दा कालेबुङमा स्वयं जिल्ला समितिले नै यस वर्षको भाषा दिवस मनाउने हामीले निर्णय लिएका छौँ। अनि विशेष गरी हाम्रो जुन मनाउने यो भाषा दिवस जुन 20 अगस्तमा मनाउने गर्दछ अनि 20 अगस्त सायदै सम्पूर्ण जिटिए क्षेत्रमा जिटिएले विभागीय पनि कार्यक्रम भइरहेको हुन्छ अनि विभिन्न अरू जग्गामा कार्यक्रम भएको कारणले गर्दा हामी 20 अगस्तमा चाहिँ मनाउँदैनौँ। अनि 21 अगस्त अनि 25 अगस्तभित्रमा, यो 5 दिनभित्रमा जुन एउटा हामीलाई हल त्यहाँ डेट हेरेर हल प्रोभाइड जुन दिन प्रोभाइड हुन्छ त्यो अनुसारले हामी यस वर्ष भाषा दिवस मनाउनेछौँ। अनि साथसाथै केवल त्यहाँनिर एउटा भाषा दिवस मात्रै मनाइँदैन, यो साथसाथै इन्टर कलेज कालेबुङको डिस्ट्रिक्टभित्रको सम्पूर्ण कलेजलाई लिएर हामीले इन्टर स्कुल डिबेट कम्पिटिसन पनि हामी गर्ने भएको छौँ, जसमा कालेबुङभित्रमा पढ्ने 6वटा कलेज, जसमा Cluny College, Kalimpong College, BT College, Polytechnic College, Gorubathan College अनि पेदोङ कलेजलाई लिएर हामी inter school inter college debate competition पनि गर्नेछौँ। अनि साथसाथै हामी यहाँबाट एउटा जुन यो हाम्रो एउटा जातिले एउटा यो दुःख गरेर एउटा मेहनत गरेर 1900 भारत स्वतन्त्र हुनुभन्दा अगाडिबाट नै एउटा जुन एउटा भाषाको जुन एउटा लडाइँ थियो, एउटा भाषाको जुन आन्दोलन थियो, त्यो आन्दोलन बादमा जुन एउटा मेहनतले गर्दाखेरि हाम्रो विगतकाहरूले जुन मेहनत गरेर जुन पाएको यो भाषा, जुन हामीले बोल्ने भाषा अनि लेख्ने भाषा जुन पाएको यसलाई भव्यताको साथ हामीले मनाउँछौँ। विशेष गरी हामी त्यस दिनका भाषा दिवसमा हामी जुन भाषा सङ्ग्रामीहरू, कालेबुङका भाषा सङ्ग्रामी जस्तै हामीले डाक्टर पारसमणि प्रधानलाई हामीले भुल्नु हुँदैन, पूर्व एमएलए हाम्रा रेणुलिना सुब्बा गुरुआमालाई हामीले भुल्नु हुँदैन। अनि यसमा विशेष गरी मेन भूमिका निभाउने जुन सदनमा भूमिका निभाउने त्यस समयका सिक्किमका पूर्व सांसद हामीले दिलकुमारी भण्डारी गुरुआमालाई हामीले भुल्नु हुँदैन। ती सम्पूर्णको योगदानले गर्दाखेरि आज हामीले भारत देशमा हामीले आठौँ सेड्युलमा हामीले जुन भाषाको मान्यता पाएका छौँ, यसलाई हामी यस वर्ष भव्यताको साथ हामीले पालन गर्ने। साथसाथै हामी सम्पूर्ण स्कुलहरूलाई पनि, विद्यालयलाई पनि अनि साथसाथै कलेजहरूलाई पनि यस वर्ष हामी के निमन्त्रण, के निवेदन गर्छौँ भने बादमा हामी चिठी पनि पठाउँछ। यस वर्ष सम्पूर्ण स्कुलहरूले अनि विद्यालयहरूले पनि त्यस दिन आधी घन्टाको भए पनि 1 घन्टाको कार्यक्रम भए पनि 20 अगस्तमा सबै स्कुल अनि सबै कलेजले पनि भाषा दिवस मनाइदिने हामी निवेदन पनि गर्दछौँ। किनभने यो विद्यार्थीहरूले हाम्रो भाषा, हाम्रो यो जुन हामी बोल्ने अनि लेख्ने भाषा कसरी पाएको, कसको यसमा भूमिकाहरू छ, हाम्रा त्यो विगतको हाम्रा अग्रजहरूको जान्न बहुतै जरुरी पनि छ। त्यसले गर्दा स्कुलहरू सबैलाई पनि हामी अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसनको पक्षबाट हामी निवेदन पनि गर्छौँ। अनि साथसाथै तपाईँहरूको स्कुलमा हामी बादमा निवेदनको हामी पत्र पनि स्कुल स्कुलमा हामी पत्र पनि पठाउनेछौँ। अनि साथसाथै जुन विद्यार्थी समूहले 2019देखि हामीले गर्दै आएको मेरिट एवार्ड, जुन कालेबुङ मेरिट एवार्ड भनेर हामीले नाम दिएका छौँ, मेरिट एवार्ड पनि हामी 10 सेप्टेम्बरको दिन हामी मेरिट एवार्ड पनि यस वर्षको कार्यक्रम हाम्रो योपालि फोर्थ मेरिट एवार्ड भएर जानेछ। अनि यसको थिम हामी बादमा सोचेर हामी तपाईँहरू समक्ष हामी त्यो राख्नेछौँ। अनि सबैलाई, सम्पूर्णलाई आउने अल इन्डिया गोर्खा स्टुडेन्ट अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घद्वारा आयोजित गरिने भाषा दिवसमा सम्पूर्ण पहाडवासी अनि सम्पूर्ण विद्यालय साथै सम्पूर्ण कलेजहरूलाई हामी उक्त दिन हार्दिक निमन्त्रणा पनि जनाउँदछौँ।